जीटीए अध्यक्ष अनित थापाले आज दार्जिलिङ घुम Boys High School, Ghum Girls High School साथै घुम प्राथमिक स्कुलहरूका पूर्वाधार विकास अनि अन्य विभिन्न विकास विषय लिएर भ्रमण गरेका छन्। भ्रमणको क्रममा घुम गर्ल्स स्कुलको भवन जीर्ण अवस्थामा रहेको कारण यसको पुनर्निर्माणका निम्ति चाँडै नै प्रावधान गरिने जीटीए अध्यक्ष थापाले बताएका छन्।
दाजु, आज तपाईँ घुम क्षेत्रमा दुईटा स्कुल तपाईँले भिजिट गर्नुहुँदैछ, यसको विशेष कारण के रहेछ?
विशेष कारण अब यहाँको मिसहरूले मलाई बोलाइरहनु भएको थियो, हाम्रो मिलन सरको थ्रुबाट मैले मेसेज पाएँ।
ज्यू।
र उहाँहरूको स्कुलमा के छ कसो छ एकपल्ट भिजिट गर्न आएको म।
मतलब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको विषय लिएर तपाईँ अडिटमा कि भिजिटमै आउनुभएछ?
भिजिटमा आएको खासमा। भिजिटमा अब यहाँ के कमी देख्छ, म एउटा चेयरम्यान छु, मिसहरूलाई पनि आशा लाग्छ म चेयरम्यान हुँदा के गरिदिन्छ भनेर, त्यही कारण म भिजिटमा आएको।
दुईटा स्कुलमा तपाईँको नजरमा के के कमी आयो, तपाईँले के के आश्वासन दिनुभयो? यिनीहरू यी स्कुल दुईटालाई डेभलपमेन्टको लागि के के चाहिएको छ?
यिनीहरू स्कुल त धेरै ठाउँमा प्रब्लम छ।
ज्यू।
यहाँ मात्रै होइन, मैले धेरै ठाउँ भिजिट गरेँ, धेरै ठाउँमा प्रब्लम छ। तर अब सबैको प्रब्लम सल्भ एकैचोटि म पनि गर्नु सक्दिनँ, तपाईँलाई म भन्छु, मेरोमा जादुको छडी छैन।
ज्यू।
तर कुन कुनमा एकदम इम्पोर्टेन्ट नेसेसिटी त्यो हेर्दैछौँ हामी, त्यहाँबाट हामी काम सुरु गर्छौँ।
त्यस्तो नेसेसरीमा एकदमै इसेन्सियल तपाईँलाई दुई एउटा सामान स्कुलको टिचरहरूले तपाईँलाई राख्नुभयो त्यस्तो दुई एउटा चिज?
मैले आज यहाँ हेरेँ, यो स्कुलको एकदमै यो एउटा सेक्सन चाहिँ एकदमै डेटोरिएट कन्डिसनमा छ।
मतलब यही
कुनै दिन पनि यो स्कुलले एक्सिडेन्टको उयो हेर्नु सक्छ। त्यहाँदेखि मैले इन्जिनियरलाई भनेको छिटो बसेर हेडमिस्ट्रेसरहरूसँग बसेर सल्लाह गरेर, किन उहाँहरू स्कुलमा दिनरात पढाउनु पर्छ, उहाँहरूको सुझबुझमा एउटा डिपिआर बनाउनु भनेर भनेको छु।
मतलब यो भवनलाई नयाँ भवन एउटा इस्यु गराउने।
पहिला उहाँहरूले बनाएर डिपिआर बनाएर डिपिआर कस्ट कति हुन्छ हामीलाई बुझ्छ, त्यहाँ हामी गएर चिफ इन्जिनियर प्रिन्सिपल डिस्कस गरेर त्यहाँ हामी डिसिसन लिन्छौँ नि। तर बनाउनु चाहिँ एकदमै बनाउनु पर्ने रहेछ यो।
मतलब तपाईँले एउटा स्थिर गरिसक्नुभयो जिटिएको तर्फबाट घुम्स गर्ल्स स्कुलले एउटा भवन पाउने एउटा सम्भावना भइरहेको छ।
भवन त कतिवटा ठाउँमा राम्रो छ, तर यो सेक्सनलाई चाहिँ हामीले बनाउनुपर्छ।
एज पर छिटै बनाइदिनुहुन्छ तपाईँहरू?
अब मलाई इन्जिनियरले चाहिँ कहिले डिपिआर दिन्छ त्यहाँबाट हामी बनाउँछौँ।
सुरुवात गर्ने। अरू घुम बोइज स्कुलको तपाईँको?
घुम बोइज स्कुलको हामीले हेऱ्यौँ, त्यहाँनिर मैले जुन हाम्रो आरआइडिएफबाट स्कुल हेडमा पैसा दिन्छ, त्यो आरआइडिएफको डिपिआर इन्जिनियरलाई म पठाउँदैछु, उनीहरूले डिपिआर बनाएर त्यहाँ डिसाइड गर्छौँ हामी।
आज त दार्जिलिङ क्षेत्रमा भ्रमण गर्नुभयो, भोलि पर्सि तपाईँको यस्तो स्कुलहरूलाई भ्रमण गर्ने अझै कोही योजना कोही कोही क्षेत्रमा?
अब जबसम्म मलाई चेयरम्यान छु हेर्नुहोस्, तबसम्म म भ्रमण गर्नैपर्छ, म काम गर्नैपर्छ। एउटा अवधामा पुगेपछि मैले कुर्सीमा बसेर हुँदैन, कुर्सीमा म धेरै कम्ती बस्छु, तपाईँलाई पनि याद छ। जबसम्म यो अवधामा छु म काम गर्छु अनि काम गरेर देखाउँछु।